केवल अनुभवको अनुभवलाई अभिवादन। केवल अनुभवको अनुभवलाई अभिवादन। शुद्ध अनुभव हो परमात्माको अनुभव। शुद्ध अनुभव भनौँ या स्वयं प्रकाश भनौँ या सच्चिदानन्द भनौँ या परब्रह्म परमात्मा भनौँ या पशुपतिनाथको स्वरूप भनौँ या शिवको स्वरूप भनौँ या भगवान श्रीरामको स्वरूप भनौँ अथवा श्रीकृष्ण भगवानको स्वरूप भनौँ अथवा प्राचीन वेदव्यासको अनुभव भनौँ या अर्वाचीन आधुनिक ब्रह्मज्ञानी डाक्टर क्षितिशचन्द्र चक्रवर्ती गुरुजीको अनुभव भनौँ अथवा प्रथम शङ्कराचार्यज्यूको अनुभव भनौँ अथवा भगवान वशिष्ठको अनुभव भनौँ, त्यो एउटै हो। त्यो एउटै के हो भने केवल अनुभवको अनुभव, केवल शुद्ध अनुभवको अनुभव अथवा शुद्ध स्वयं प्रकाशको अनुभव अथवा केवल आनन्द मात्रको अनुभव, चाहे जे भनौँ, केवल अनुभवको अनुभव मात्रै। हामीहरूलाई प्राय गोलमाल केबाट छ भने भगवानको रूप रङ त धेरै प्रकारको पाउँछौँ विश्वमा, धेरै प्रकारको। दुर्गा भवानीको रूपहरू अर्थात् भगवतीका रूपहरू, भगवानका रूपहरू, नामहरू हजारौँ हजारौँ छन्, हजारौँ रूप आकारमा छन्, हजारौँ नाममा छन्। दुनियाँले हरेक प्रकारले मानेका पाउँछौँ, लागेको पाउँछौँ। त्यस कारणले हामीहरूलाई यकिन गर्न गाह्रो प्राय हुन्छ। भगवान भनेको के हो, कस्तो अनुभव हो भनेर ठम्याउनलाई प्राय हामीलाई निकै कठिन पर्छ। तर कठिन छैन। जब हामीले यथार्थ विश्वगुरुको उपदेशहरूलाई परिपूर्ण रूपमा अध्ययन गर्छौँ र अनुभव गर्छौँ, चाहे धेरै वर्ष लगाएर किन नहोस्, तर बुझ्न, जान्न, अनुभव गर्न कठिन छैन। भ्रममा परिरहनु आवश्यक छैन। दुविधामा यसो कि उसो कि, यसो होला कि उसो होला कि, यो गरौँ कि त्यो गरौँ कि, यस्तो दोधारे हुनु आवश्यक छैन। यो अभिव्यक्ति, यो प्रस्तुति आफ्नो लामो अनुभवबाट, आफ्नो 44 वर्षको निरन्तर अनुभवबाट, विशेष गरेर 400 ज्ञानशास्त्रहरू, मुक्तिशास्त्रहरू जसले देखाउनु भएको छ, उहाँले जो यथार्थ आफू परमात्मामा बदलिएर जो बताउनु भएको छ, जो श्रीरामको अनुभव, श्रीकृष्णको अनुभव, शिवको अनुभव सँग पुरै मेल खान्छ। त्यो अनुभवलाई लिएर र साक्षात् अनुभव गरिराखेको हुनाले निशङ्क रूपमा, शङ्कारहित रूपमा, दोधारे रहित रूपमा, निश्चित रूपमा, किटानका रूपमा त्यो निष्कर्ष हो केवल अनुभवको अनुभव, केवल अनुभवको अनुभव। 400 ग्रन्थहरू, मुक्तिशास्त्रहरू, पुस्तक पुस्तिकाहरू जो केवल परमात्माको विषयमा वर्णन रहेको छ, यस्तो दिने हुनुहुन्छ ब्रह्मलीन ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यू। उहाँलाई साक्षात् गुरु मानेर उहाँसँग धेरै वर्ष साथमा रहेर उहाँबाट अद्वैत प्रदीप गुरु भक्त रत्न जस्तो उपाधि प्राप्त गरेर 44 वर्षको अथक अनुभवबाट पाएको परिणामलाई आफूले परमात्माको साक्षात् अनुभवको अनुभूति गरिरहेको पाएर तृप्त भए, तृप्त निर्विकल्प भएर त्यो परमात्माको अनुभवको अनुभव जो अनुभव भइराखेको छ आफूलाई, त्यही मैले प्रस्तुत गरिराखेको छु। यहाँ कुनै कल्पना होइन, कुनै कथा होइन, कुनै समय बिताउनलाई भनिएको कुरा होइन, त्यो यथार्थ हो। त्यो हो केवल अनुभवको अनुभव, निष्कर्ष हो केवल अनुभवको अनुभव, शुद्ध अनुभवको अनुभव, शुद्ध स्वयं प्रकाशको अनुभव, केवल आनन्द आनन्दको अनुभव, यो एउटै हो। त्यो हो केवल अनुभवको अनुभव। सारा मान्छेले जो विश्वको अनुभव गरिरहेको पाइन्छ त्यो एउटै प्रकार हो, त्यो एउटै प्रकार, त्यो एउटै प्रकार के हो भन्दाखेरि मूल वस्तु त केवल अनुभवको अनुभव हो, तर आफ्नो आफ्नो अनात्मा जगतको संस्कार छ सबैको, हरेकको। यो पृथ्वीमा अहिले करिब 8 अरब मानिस छौँ, महिला पुरुष गरेर सबै, बालबच्चा सबै गरेर। तर संस्कार आफ्नो आफ्नो छ, अनात्मा संस्कार आफ्नो आफ्नो छ। ती संस्कार सबै यही अनुभवको अनुभवमा कल्पित हो, यही अनुभवको अनुभवमा कल्पित हो। र कहाँ कल्पित हो भन्दा यही अनुभवको अनुभवमा कल्पित हो। अब अनुभवको अनुभव त सबैको भित्र सधैँ विद्यमान छ, साथै अनात्मा संस्कार जो जगतको संस्कार छ त्यो पनि आफ्नो आफ्नो मौजुद छ। आफ्ना आफ्ना जो संस्कार छ त्यो संस्कारहरू अधिष्ठान जो अनुभवको अनुभव हो, जो स्वयं प्रकाश हो, त्यसबाट प्रकाशित हुन्छ। त्यसबाट प्रकाशित हुन्छ, त्यसबाट ज्ञात हुन्छ। त्यो अनुभवको अनुभव जो स्वयं प्रकाश हो त्यसबाट ज्ञात हुन्छ। र ती अनात्म संस्कारहरू आफ्नो मूल स्वरूप जो स्वयं प्रकाश हो, जो शुद्ध अनुभवको अनुभव हो, जब जब सम्मुख भएर सम्मिलित भएर मिलन गरेर रहन आइपुग्छन् तब तब त्यो तीन विभागको प्रत्यक्ष अनुभव हुने हो। तम र सत्व रूपले अनुभव हुने हो, दृश्य रूपले अनुभव हुने हो। र त्यही त्यहीको अनुभव त्यति मानिसहरूलाई भइराखेको हुन्छ। अज्ञानीले जो जो त्यो जो संस्कारको अनुभव हुन्छ त्यही त्यही अनुसार बगिराखेका छ, संसारमा यसरी बगिराखेको छ, बगिया बगै छ। तर जो ज्ञानी हो, जो प्रकाशक अनुभवको अनुभव हो, त्यही मेरो यथार्थ स्वरूप हो भनेर त्यो अनुभवको अनुभव मात्रमा रहिरहनुहुन्छ। यसकारण उहाँलाई ज्ञानी भनिन्छ। तर त्यो मूल स्वरूपमा नरहेको र आफ्नो आफ्नो संस्कारमा बगिराखेको हुनाले बगिराख्नेहरूलाई अज्ञानी भनिन्छ। अर्थात् ज्ञानमा रहन बाँकी छ, किन अज्ञानमै दौडिराखेको छ। यसरी संसारका सबै मान्छेले जगतको अनुभव गरिएको हुन्छ। तर वास्तविक कुरा के छ भन्दाखेरि जो यो सारा सारा जो त्रिपुटी जगत छ, तम रज सत्व यो तीन गुणलाई त्रिपुटी भनिन्छ, तीन विभाग भनिन्छ। छोटकरी नाम त्रिपुटी, तीन विभाग। सारा त्रिपुटी जगत आफ्नो अनुभव स्वरूपमा नै कल्पित छ। सारा त्रिपुटी जगत आफ्नो अनुभव स्वरूपमा नै कल्पित छ। यस प्रकारले सारा मान्छेले जगतको अनुभव गरिएको हुन्छ। र यो जो कल्पित हो सारा, ती फेरि अवस्तु हुन्, फेरि वस्तु होइन। यद्यपि स्वयं प्रकाशमा खडा भएका सारा विश्व ब्रह्माण्ड स्वयं प्रकाशदेखि अलग रहन सक्दैनन्, अलग्गै रहन कोही सक्दै सक्दैन। अधिष्ठान स्वयं प्रकाश अनुभवको अनुभव बाहेक। तर ती सारा अवस्तु, वस्तु होइन। किनभने वस्तु हो के हो? अनुभवको अनुभव। यो प्रस्तुति हो पशुपतिनाथ यज्ञको पाँचौँ दिन बुधबारको प्रस्तुति। उद्देश्य हो कलियुग भए तापनि सबैलाई परमात्मामा सजिलै बदल्ने सजिलो तरिकाको प्रस्तुति हो यो साप्ताहिक प्रस्तुतिको कार्यक्रम। हरिओम तत्सत।